नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
सिंहदरबारमा बीआरआईको बहस, काँग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा भने बहुमत, प्रधानमन्त्री ओली स्वयं अलमल। स्थानीय तह उपनिर्वाचनका लागि 3 तहको सुरक्षा घेरा, अति संवेदनशील मतदान स्थलमा 16 जनासम्म प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। कोसीका निवर्तमान मन्त्री लिलाबल्लभ विरुद्ध मुद्दा नचलाउन सरकारी वकिल कार्यालयको सिफारिस, सोही अभियोजनमा 11 आरोपीमाथि भने अनुसन्धान जारी। यस वर्ष रुसको अन्न निर्यातमा 7 करोड टनले कमी आउने प्रक्षेपण, आन्तरिक उत्पादनले बजारको माग धान्न सक्षम रहेको दावी। र नेपाल प्रिमियर लिगको ट्रफी सार्वजनिक, प्रधानमन्त्री सहित 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले गरे अनावरण, महिला एनपीएल पनि गर्न ओलीको निर्देशन। ग्लोबल न्युज अब विस्तारमा। यही मक्सिर 17 गते सोमबार चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुअघि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँगको छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री ओलीले चीन भ्रमणबारे नेपाली नेताहरूसँग छलफल गरेका हुन्। छलफलका क्रममा प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा ऋण सम्बन्धित कुनै सम्झौता नहुने समेत स्पष्ट पारेका छन्। एक रिपोर्ट।
आसन्न चीन भ्रमणबारे छलफल गर्न सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूलाई सिंहदरबारमा बोलाएका थिए। छलफलमा प्रधानमन्त्री ओलीले ऋणसँग सम्बन्धित सम्झौता नहुने बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री ओलीले बीआरआईको ऋणको पासोमा पर्न खोजेको भन्ने हल्ला सत्य नभएको बताए। उनले चीन भ्रमणका एजेन्डाको विषयमा सत्ता साझेदार दल नेपाली कङ्ग्रेस र एमाले बीच विवाद छ भनेर भ्रम फिजाइएको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले पहिले जुन देशको भ्रमण गरे पनि सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रियतालाई सर्वोपरि प्राथमिकतामा राख्ने बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्न खोजेको भनेर दिएको अभिव्यक्ति सच्याएका छन्। आफ्नो चीन भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री ओलीले बोलाएको छलफलमा उनले अभिव्यक्ति सच्याएका छन्। उनले कुन देश पहिला जाने भन्ने निर्णय नेपालका प्रधानमन्त्रीले लिने विषय भएको समेत बताएका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीबारे सरकारमा सहभागी दुई मुख्य दल नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच सल्लाह भइरहेको बताएकी छिन्। चीन भ्रमणका एजेन्डाबारे प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री देउवाले बाहिर हल्ला भए जस्तो विवाद नभएको जिकिर समेत गरिन्। उनले प्रधानमन्त्रीको यो चीन भ्रमण सफल बनाउन नेकपा एमाले र नेपाली कङ्ग्रेस दुवै लागि परेको समेत बताइन्। यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई परियोजना स्वीकार गर्न सुझाव दिएका छन्। बीआरआई नेपालको हितमा रहेको भन्दै उनले यसबाट लाभ लिनुपर्ने बताए।
किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ।
त्यसैगरी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि चीनबाट ऋण लिनु भन्नु आवश्यक नरहेको बताएका छन्। खनालले बीआरआई चिनिया प्रोजेक्ट मात्र नभएर ग्लोबल प्रोजेक्टका रूपमा लिनुपर्ने बताएका छन्।
यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट हो र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन् जम्मा, करिब करिब 30-40 40वटा मुलुक त बाँकी रहे। भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेट ट्र्याप भनेका छैन। डेट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन। एकाध मुलुकका एकाध नेताहरूले डेट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्, यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। त्यसो हुनाले बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ र बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो।
त्यस्तै पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले बीआरआई स्वीकार्ने नस्वीकार्ने नेपालको अधिकारको कुरा भएको बताएका छन्। साथै उनले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा राष्ट्रहितलाई ध्यानमा राख्न सक्नुपर्नेमा जोड दिए।
बीआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानु।
प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गर्दैछन्। चीन भ्रमणका एजेन्डाबारे उनले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग सिंहदरबारमा संयुक्त छलफल गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अगाडि परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन जाने भएकी छन्। उनी प्रधानमन्त्रीको चीन भ्रमण तयारीका लागि चीन जान लागेकी हुन्। उनले आफू बुधबार पछि चीन जान लागेको सोमबार प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलका क्रममा जानकारी गराएकी हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी मक्सिर 13 गते बेजिङ जाने तयारीमा छन्। उनले 14 गते समकक्षी वाङ यीसँग भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका तय गरिसकेको छ। प्रस्तावित तालिका अनुसार प्रधानमन्त्री ओली मक्सिर 17 गते चीन भ्रमणमा जानेछन्। प्रस्तावित तालिका अनुमोदन गर्न अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। मक्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ। गृहमन्त्री रमेश लेखक नेतृत्वको केन्द्रीय सुरक्षा समितिले अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने गरी निर्वाचन सुरक्षा योजना पारित गरेको हो। संवेदनशील मतदान स्थलमा 14 जना र सुरक्षाको दृष्टिकोणले सामान्य मतदान स्थलमा 12 जना प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ। 2079 वैशाख 30मा भएको स्थानीय चुनावको विश्लेषणको आधारमा 54वटा मतदान स्थललाई अति संवेदनशील, 47 मतदान स्थललाई संवेदनशील र 62वटालाई सामान्य मतदान स्थलमा वर्गीकरण समेत गरिएको छ। सप्तरीको डाग्नेश्वरी गाउँपालिका, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका र जाजरकोटको नलगाड गाउँपालिकालाई अति संवेदनशीलमा वर्गीकरण गरिएको छ। डाक्नेश्वरीमा वडा अध्यक्ष, पुथा उत्तरगंगा गाउँपालिकामा उपाध्यक्ष र नलगाडमा उपप्रमुखको निर्वाचन हुँदैछ। किर्तिपुर नगरपालिकामा मेयर, जाजरकोटको नलगाड नगरपालिकामा उपमेयर, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष पदमा उपनिर्वाचन हुँदैछ। दोलखाको गौरीशंकर गाउँपालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। निर्वाचनमा 3 तहको सुरक्षा घेरा बनाउने समेत निर्णय गरिएको छ। सुरक्षा घेराको पहिलो तहमा प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा सेना रहनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सुरक्षाका लागि आवश्यकता अनुसार सेना परिचालन गर्न सरकारलाई अनुमति समेत दिइसकेका छन्। उपनिर्वाचनको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरी बलले केन्द्रीय निर्वाचन सेल गठन समेत गरेको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा र सशस्त्र प्रहरी बलले एसएसपी दिगध्वज सुवेदीको नेतृत्वमा निर्वाचन सेल गठन गरेका हुन्। स्थानीय तह उपनिर्वाचनमा 2,35,495 मतदाता मतदान प्रक्रियामा सहभागी हुँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याइने तयारी भएको छ। सहकारी ठगीको अभियोगमा पक्राउ परेका रविलाई पोखरामा बयान सकिएकाले काठमाडौँ ल्याउने तयारी थालिएको हो। रविको सचिवालयका अनुसार उनलाई काठमाडौँ ल्याउन बुद्ध एयरको भोलि बिहान 8:30 बजेको टिकट बुकिङ समेत गरिएको छ। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानका लागि उनको बयान लिइनेछ। बयान गराएर उनले फेरि पोखरामै फर्काइने तयारी छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने गत कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका थिए।
जापानमा मानव बेचबिखन तथा ओसार पसारको आरोपमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लिलाबल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अधिकारीलाई प्रतिवादी नबनाउने निर्णय गरेको हो। सह न्यायाधिवक्ता सीताराम रिजालले अनुसन्धान प्रतिवेदनमा उनको संलग्नता पुष्टि हुने आधार नदेखिएकाले मुद्दा नचलाउने निर्णय भएको बताए। उनका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउनु पर्ने 9वटा आधारहरू दिएको छ। पहिलो आधारमा अधिकारीले नै जापानको नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा प्रहरीलाई जानकारी दिएको भनिएको छ। मन्त्री अधिकारीले विमानस्थलबाट फर्किनु अघि नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख समेत रहेका डीआईजी राजन अधिकारी र कोशीका प्रदेश प्रमुख चन्द्र कुबेर खापुङलाई यसबारेमा जानकारी गराउँदै म्यासेज गरेका थिए। डीआईजी अधिकारी र उनको बीचमा लामो संवाद भएको भेटिएको थियो। दोस्रो आधारमा मन्त्री अधिकारीसँगै जापान पुगेका 3 युवकलाई जापान सरकारले नै प्रवेश निषेध गरेर फिर्ता गरिदिएको, तर मन्त्री अधिकारी चाहिँ आफै फिर्ता भइआएको भनिएको छ। तेस्रो आधार अधिकारीको संलग्नताका विषयमा अन्य प्रतिवादीहरूले पनि नबोलेको भनिएको छ। त्यसैगरी मन्त्री अधिकारीले पनि जापानमा पक्राउ परेका र उनीहरूको बयानका आधारमा नेपालमा पक्राउ परेका 8 जनालाई नै नचिनेको बयान दिएका थिए। उनले चिनेका भनिएका व्यक्तिहरू भने हाल फरार छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी समेत 12 जनालाई प्रतिवादी बनाउन राय दिएको थियो। पक्राउ परेका 9 जना र फरार 3 जनालाई प्रतिवादी बनाउन प्रहरीको राय थियो, तर सरकारी वकिल कार्यालयले अधिकारी बाहेकलाई मात्रै मुद्दा चलाउने निर्णय गरेको हो। अधिकारीलाई आजै रिहा गर्ने तयारी गरिएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदहरूका अधुरा सपना पूरा गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सोमबार जनकपुरमा पार्टीका नेता एवं प्रजातान्त्रिक आन्दोलनका योद्धा अरविन्द ठाकुरको प्रतिमा अनावरण गर्दै उनले सो कुरा बताएका हुन्। 2017 सालमा कु गरी राजा महेन्द्रले बीपी कोइराला लगायतका नेता कार्यकर्तालाई जेलमा कोचेपछि ठाकुरले उनीमाथि बम प्रहार गरेका थिए। सो घटनाको स्मरण गर्दै सभापति देउवाले जनताको अधिकार खोस्ने राजा महेन्द्र विरुद्ध बम हान्ने व्यक्ति ठाकुरले प्रजातन्त्र पुनः प्राप्तिको लडाईँका लागि देखाएको समर्पण सबैका लागि अनुकरणीय रहेको बताए। उनले जेलमा रहँदा आफूले ठाकुरलाई प्रजातन्त्रका लागि लडाईँ लड्नुपर्छ भन्ने अथक योद्धाको रूपमा भेटेको स्मरण पनि गरेका छन्।
सारा नेपाली जनताका प्रतिनिधि नेताहरू बीपी कोइराला लगायतका सम्पूर्ण नेपालीहरूलाई जेल हालेको थियो। त्यस्तो व्यक्ति, त्यस्तो राजाको खिलाफमा हाम्रो पार्टीले सशस्त्र आन्दोलन गर्यो। त्यसमा चाहिने अरविन्द ठाकुरजीले धेरै ठुलो योगदान दिनुभएको छ, त्यसमा बम समेत हाल्नुभएको छ। त्यस्तै हाम्रा चाहिँ नि एउटा त शहीदी भए, हाम्रो चाहिँ नि दुर्गानन्द झा शहीद नै भए। त्यसकारण चाहिँ त्यस्तो व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ नि।
सभापति देउवाले कांग्रेसले आफ्ना शहीदको हितमा सधैँ काम गर्दै आएको दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा भएका सहमति र समझदारी कार्यान्वयनको बाटोमा लैजान सके मात्रै चीन भ्रमण सफल हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण जानुअघि सोमबार पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग सिंहदरबारमा प्रचण्डले प्रधानमन्त्री ओलीलाई सुझाव दिएका हुन्। प्रचण्डको सचिवालयले जनाए अनुसार नेपाल चीन सम्बन्धमा आफ्नो कार्यकाल र भ्रमणमा जुन विश्वासको वातावरण निर्माण भएको त्यसको सही कार्यान्वयनको बाटोमा जान सकेमा भ्रमण सफल मान्न सकिने पनि सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रणालीमा विश्वास निर्माण गर्न सक्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य सेवा प्रणालीलाई विश्वासिलो बनाउनु पर्नेमा जोड दिएका हुन्। स्वास्थ्य प्रणालीलाई जिम्मेवार र जवाफदेही बनाउँदै लैजान आवश्यक रहेको बताउँदै उनले थप वैज्ञानिक बनाउनु पर्ने पनि बताएका हुन्। उनले स्वास्थ्य अनुसन्धानमा गर्ने कामले लाखौं मानिसहरू प्रभावित हुने भन्दै अनुसन्धान गर्दा नैतिक अभ्यासको महत्व बुझ्न आवश्यक रहेको उल्लेख गरे। स्वास्थ्य अनुसन्धान अभ्यासहरू सुधार गर्ने यात्रा जारी रहेको पनि उनको भनाइ छ।
Healthcare system, ensuring the well-being of research participants and advancing scientific knowledge in a responsible and accountable way. The work we do in health research impact the lives of millions of people, and we have to make sure that the work is conducted with the highest ethical standard.
नेपालमा स्वास्थ्य अनुसन्धानको भविष्य आजको कामले निर्धारण गर्ने बताउँदै मन्त्री पौडेलले नैतिक, जिम्मेवार र समावेशी अनुसन्धान वातावरण सिर्जना गरी एक भएर काम गर्न आह्वान गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउनेमा राखेको छ। न्यायाधीशहरू तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा सोमबार पेशी तोकिएको थियो, तर उनीहरूले समय अभावका कारण उक्त पेशी सोमबार हेर्न नभ्याउनेमा राखेका हुन्। न्यायाधीश द्वयको इजलासमा नम्बरमा पेशी परेको थियो। उक्त पेशीभन्दा अघि अन्य मुद्दाको सुनवाई भएकाले सोमबार उक्त पेशी हेर्न नभ्याइएको हो। यसअघि 7 मक्सिरमा न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा यो मुद्दाको पेशी तोकिएकोमा उनीहरूको पनि समय अभावका कारण मुद्दा हेर्न नभ्याइनेमा राखिएको थियो। यो मुद्दामा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रक्रिया अघि नबढाउनु भनी अल्पकालीन अन्तरिम आदेश समेत दिएको छ। त्यसैले निरन्तरता पाउने कि नपाउने भन्ने छलफलका लागि मुद्दाका दुवै पक्षलाई समेत बोलाइएको थियो। धरहरा सञ्चालनको जिम्मेवारी निजी क्षेत्रले पाउने भएको छ। निजी क्षेत्रले व्यवस्थित तरिकाले सञ्चालन गर्ने भन्दै सरकारले धरहरा सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरेको हो। सरकारले मक्सिर 9 देखि सशुल्क धरहरा खुल्ला गरिसकेको छ, तर धरहरा निर्माणको काम भने अझै 12% बाँकी नै छ। एक रिपोर्ट।
सरकारले धरहरा सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिने भएको छ। धरहरा पुनर्निर्माणको काम सकिएपछि सरकारले धरहरा सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिने भएको हो। यसअघि काठमाडौँ महानगरपालिकाले धरहरा सञ्चालनको अनुमति मागेको थियो, तर सहरी विकास मन्त्रालयले भने सञ्चालनको जिम्मेवारी दिन मानेको थिएन। यसै विषयलाई लिएर काठमाडौँ महानगर र सहरी विकास मन्त्रालयबीच मनमुटाव समेत भएको थियो।
गत असोजमा सकिने भनेको धरहरा पुनर्निर्माणको काम अझै 12% बाँकी रहेको र पुनर्निर्माणको काम पूर्ण रूपमा सकिएपछि धरहराको जिम्मेवारी निजी क्षेत्रलाई हस्तान्तरण गर्ने तयारी गरिएको छ। सरकारी तवरबाट काम गर्दा केही ढिला हुन सक्ने भएकोले निजी क्षेत्रलाई धरहरा सञ्चालनको जिम्मेवारी हस्तान्तरण गर्ने तयारी गरिएको सहरी विकास तथा भवन निर्माण विभागको भनाइ छ।
धरहरा चाहिँ सरकारी निकायहरूले सरकारी कर्मचारीहरू खटाएर त्यो गर्दा चाहिँ एकदम इफिसियन्ट नहुने, अलिकति हाम्रो सर्भिस डेलिभरीमा पनि निजी क्षेत्रलाई चाहिँ इन्भल्भ गराइयो भने त्यो चुस्त, किफायती र सेवा सहज हुने भन्ने चाहिँ आम मान्यता रहिआएको छ। अब त्यसमा चाहिँ जुन विकास समितिले अब केही शुल्क, बेस शुल्क तिरेर अनि निजी क्षेत्रहरूलाई एकमुष्ट रूपमा दिन पनि सक्छ।
यता सरकारले सशुल्क धरहरा मंसिर 9 गतेदेखि खुल्ला गरिसकेको छ। धरहरा निर्माणका क्रममा अहिलेसम्म राज्यको 2.75 अर्ब खर्च भइसकेको छ। धरहरा सञ्चालनको काम निजी क्षेत्रलाई हस्तान्तरण गरेपछि नागरिकलाई बढी शुल्क लिने लगायतका कामहरू नहोस् भन्ने विषयमा पनि सरकार सजग रहेको विभागको दावी छ।
3 तला पार्किङ मध्ये अहिलेको हाम्रो प्रस्तावित चाहिँ 1 तला चाहिँ गाडी र 2 तला मोटरसाइकल हो। त्यहाँ चाहिँ हाम्रो 600 भन्दा बढी पार्किङ चाहिँ हाम्रो एउटै फ्लोरमा अट्छ, त्यो हिसाबले पार्किङ हिसाबले ठुलो हो। अनि अब त्यो पार्किङ चाहिँ के छ भने अहिलेसम्म हामीले निःशुल्कै गरेका छौँ। निःशुल्क गर्दाखेरि त्यहाँ पर्याप्त रूपमा हामीले चाहिँ त्यो पार्किङको रेखदेख संरक्षणको लागि चाहिँ हामीले जनशक्ति राख्न सकेका छैनौँ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ केही सामानहरू मोटरसाइकलहरू समयमा नभेटिएको, मिसप्लेस भएको भन्ने कुराहरू पनि आएको छ। अनि त्यसपछि त्यो पार्किङ स्थल चाहिँ दिनदिनै चाहिँ बाहिरबाट जाँदाखेरि धुलोले गर्दा दिनदिनै सफा गर्नुपर्ने हुँदो रहेछ। भनेपछि केही न केही चाहिँ नि त्यसलाई प्रोपरली मेन्टेन मात्रै गर्न पनि केही न केही शुल्क चाहिँ लिनै पर्ने रहेछ। र अहिलेको हाम्रो यो प्रस्तावित शुल्कमा चाहिँ मोटरसाइकललाई प्रति घन्टा 10 रुपियाँ र गाडीको लागि प्रति घन्टा 20 रुपियाँ छ। भले त्यहाँ गाडीको पार्किङ चाहिँ हामीले तत्काल खोलिसकेको छैन, तर मोटरसाइकल पार्किङ चाहिँ अहिले 10 रुपियाँ प्रति घन्टा भनेको एउटा यो न्यूनतम नै हो। यो कुनै नाफा खाने सरकारले त्यो हिसाबले तोकेको होइन, त्यसलाई सहज रूपमा व्यवस्थापन गर्नको लागि तोकेको हो।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको महाभूकम्पले भत्काएको धरहरा 9 वर्षपछि आम नागरिकले पुनः चढ्न पाएका छन्। गत असोज 3 गतेदेखि यही मंसिर 8 गते शनिबारसम्म 90,000 बढीले निशुल्क धरहरा चढेका थिए। विक्रम सम्वत 1982 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा भीमसेन स्तम्भ निर्माण गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसाय लगायत अन्य व्यवसायहरू मारमा परेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल निर्माण उद्योग परिषदको कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले राजनीतिक अस्थिरताको कारण स्थायी सरकार बन्न नसक्दा निर्माण उद्योगमा समस्या परेको समेत बताएका छन्। उनले हरेक 3 देखि 6 महिनामा सरकार परिवर्तन हुने र बजेट निर्माण आयोजनाहरू आफू अनुकूल थप्ने वा पुराना आयोजनाहरूलाई बजेटमा नहाल्ने प्रवृत्तिले निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको उल्लेख समेत गरेका छन्। राजनीतिक स्थिरता हुँदा नीतिगत स्थिरतासँगै उद्योग व्यवसायमा समेत सकारात्मक असर पर्ने उनको भनाइ थियो। नेपालको निर्माण लगायत उद्योग व्यवसाय क्षेत्रमा राजनीतिक अस्थिरताको कारण असर परिरहेको उल्लेख गर्दै उनले देश बनाउनका लागि सबैले नयाँ ढंगले सोच्नु आवश्यकता रहेको पनि बताएका छन्। मुलुकभित्र पर्याप्त मात्रामा सामर्थ्य भए पनि मुलुकको सामर्थ्य सामना गर्न सक्ने राज्य भने कमजोर बनाइएको उनको आरोप समेत छ।
आउँछ त्यसै गरी बाहिर। र त्यही काम देशभित्रका मान्छेले गर्थ्यो भने ट्याक्स तिर्थ्यो होला, होइन, कर तिर्थ्यो होला नि त। अब विदेशका आएर गर्न थालेपछि उसले लिएर जान्छ, हाम्रो राज्यको ढुकुटीमा पनि आउँदैन। उही तपाईँहरूले चाहिँ राज्यलाई तिर्ने रकम बाहेक आम्दानीका रूपमा तिर्ने कुरा त आउँदैन।
साथै महासचिव पोखरेलले राजनीतिक दल, राजनीतिक नेतृत्वलाई गाली गरेर मात्रै देश नबन्ने समेत उल्लेख गरेका छन्।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले शहरी विकास क्षेत्रमा काम गर्ने वातावरण बनाउन शहरी नीतिलाई मूर्त रूप दिन आवश्यक रहेको ठम्म्याएका छन्। सोमबार विश्व शहर दिवस तथा विश्व शहरी योजना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले राष्ट्रिय शहरी नीतिलाई छिट्टै मन्त्री परिषद बैठकबाट मूर्त रूप दिनुपर्ने भएकाले तदारुकताका साथ काम गरिरहेको समेत दावी गरेका छन्। उनले शहर निर्माणका क्रममा स्थानीय सरकार र अध्ययनशील युवाहरूका विचारहरूलाई समावेश गर्न आवश्यक रहेको पनि बताएका छन्। पुर्खाहरूले छाडेर गएको विरासतलाई सँगसँगै लगेर शहरी विकासका कामहरू गरेर विश्वलाई चिनाउनु पर्ने बताउँदै मुलुकको अर्थतन्त्र चलायमान हुने गरी शहर निर्माण गर्नुपर्नेमा समेत जोड दिएका छन्।
यो चाहिँ प्लानिङमा, टाउन प्लानिङमा र चाहिँ सिटिजहरू डेभलप गर्दाखेरि ख्याल गर्नुपर्ने प्यारामिटर्सहरू के के छ भन्ने कुरालाई आजको यो कार्यक्रमबाट धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ अवगत भएको चाहिँ छ। हामीहरू अब खास गरेर अब यो चाहिँ जुन भनौँ न अब युवाहरूलाई नै उत्प्रेरित गर्नुको लागि यो चाहिँ जुन भनौँ न अब जोड चाहिँ हाम्रो चाहिँ युथ्सहरूलाई, लोकल लेभलको गभर्मेन्टलाई हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने कुरामा यो चाहिँ यसमा चाहिँ दुई मत छँदै छैन। यो चाहिँ प्लानिङमा यो चाहिँ कस्तो भन्दाखेरि यङ्स्टर्सहरूको र त्यसमा पनि युथ्सहरूको जो एकदम अध्ययनशील फ्रेस भएको हुन्छ उहाँहरूबाट चाहिँ नयाँ आइडियाजहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि पनि।
साथै मन्त्री सिंहले विश्वमा चलेको शहर विकासको ट्रेनलाई पछ्याउँदै शहरीकरणका योजनाहरू बन्नुपर्नेमा पनि जोड दिएका छन्।
हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारदेखि सुरु भएको छ। महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसको अवसर पारेर 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु भएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकलाई लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियानका रूपमा मनाइँदै आइएको छ। एक रिपोर्ट।
महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसको अवसर पारेर 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु भएको छ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अभियान सोमबारदेखि सुरु भएको हो। संयुक्त राष्ट्र संघको महासभाले प्रत्येक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा विश्वभर मनाउने निर्णय गरे अनुसार नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समेत सञ्चालन हुँदै आएको छ। सन् 1980 देखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आए पनि सन् 1999मा संयुक्त राष्ट्र संघले अनुमोदन गरेपछि महिलामाथि हुने हिंसा विरुद्धको विभिन्न अभियान सुरु भएको इतिहास छ। नेपालको मन्त्री परिषद बैठकले 2075 साल मंसिर 2 गते नेपालमा सामाजिक सचेतना सहित लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सबै निकायहरूले विभिन्न कार्यक्रमको आयोजना गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्दै आएका छन्। अभियानका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश दिँदै कसैले पनि हिंसा, अपमान र विभेद महसुस गर्न नपरोस् भनी शुभकामना दिएका छन्। यस्तै अभियानको अवसरमा देशैभर अन्तर्क्रिया, छलफल तथा र्याली लगायतका कार्यक्रमहरू भइरहेका छन्। यता काठमाडौँ महानगरपालिकाले भने राज्यले कुनै पनि सहयोग नगरेको भन्दै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतका गतिविधि नगर्ने जनाएको छ। महानगरले सञ्चालन गरेको कार्यक्रम मार्फत अभियानकै रूपमा महानगरपालिकाले सञ्चालन गरेका लैङ्गिक हिंसा विरुद्धका कार्यक्रममा राज्यका अन्य सम्बद्ध निकाय र पदाधिकारीहरूबाट अपेक्षित सहयोग प्राप्त हुन नसकेको पृष्ठभूमिमा देखावटी रूपले प्रदान गर्ने गरी 16 दिनलाई मात्र लैङ्गिक हिंसा विरुद्धको अभियानका नाममा कार्यक्रम सञ्चालन गर्नु नाटकी हुने विज्ञप्तिमा भनिएको छ। यो 16 दिनको अवधिमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस पर्ने भएकोले नेपालमा सरकारी तथा गैर सरकारी संस्थाले विभिन्न कार्यक्रम गरी मनाउने गर्दछन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको मुख्य उद्देश्य भनेको हिंसारहित समाज निर्माण गर्नु हो। प्रहरीको तथ्याङ्क अनुसार नेपालमा लैङ्गिक हिंसाको रूपमा महिलामाथि हुने घरेलु हिंसा, यौनजन्य हिंसा, आर्थिक तथा राजनीतिक हिंसा मुख्य रहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। आजदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। हिंसारहित समाज निर्माणको उद्देश्यसहित हरेक डिसेम्बर 10 सम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु भएको छ। महिलामाथि हुने हिंसा अन्त्य गर्ने भन्दै हरेक वर्ष विभिन्न संस्थाहरूले यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छन्। तर हिंसाको ग्राफ हेर्ने हो भने घट्नुको साटो बढ्दै गइरहेको पाइएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, महिला हिंसा कम गर्न के गर्नु पर्ला?
मेन भनेको हामीले घरबाटै हो सुरु गर्ने होइन। घरबाट आफ्नो अभिभावकले बच्चाहरूलाई सिकाउनुपर्छ महिला हिंसा विरुद्ध। आफ्नो घरमा भएको महिलाहरूलाई नै आफूले इज्जत गरेपछि मात्रै बाहिरको मान्छेले इज्जत दिने हो होइन। त्यो घरबाटै सिक्नुपर्छ। र दोस्रो कुरा स्कुलमा पनि त्यो महिला हिंसा विरुद्धको एउटा क्लास नै लिएर बच्चाहरूलाई त्यो सानै बच्चैदेखि नै सिकाउने त्यो गर्नुपर्छ। त्यही नै हो।
महिला हिंसाकै बारेमै त्यो पनि पर्छ। महिला हिंसाकै त्यस्तो अब निर्मला पन्तको त्यस्तो हत्या भयो, त्यो चाहिँ बलात्कार भयो, उसको चाहिँ यस्तो भयो, त्यो निर्मूल गर्न सकेन, त्यसको छानबिन गर्न सकेन। यो सरकारकै कमजोरी हो मेरो विचारले, मैले चाहिँ भन्छु। त्यो चाहिँ राम्रोसँग यहाँ चाहिँ आफ्ना मान्छे परे अथवा ठुलो मान्छेको छोरा परे छोरी परे त्यस्तो भएर पनि त्यस्तो भएको जस्तो लाग्छ मेरो विचारले। त्यसको राम्रो छानबिनै गर्नुपर्छ, त्यो सरकारले नै गर्नुपर्छ, अरूले गरेर गर्न सक्ने कुरा हुँदैन। त्यो गर्यो भने गर्नु सक्छ सरकारले।
होइन, त्यसलाई कम गर्नको लागि चाहिँ समाजमा जो जो हुनुहुन्छ प्रतिनिधिहरू सबैले उहाँलाई सबैलाई जानकारी गराएर यो गर्नु हुने नहुने भन्ने कुरो उहाँहरूले जानकारी गराएर त्यो गर्नुपर्छ। महिला हिंसा जुनसुकै पनि हिंसा गर्नु हुँदैन भन्ने चाहिँ एउटा कुनै एउटा समिति खडा गरेर हुन्छ वा जसरी पनि हुन्छ, आफू आफै जानेर हुन्छ, त्यो गर्नु चाहिँ ठिक उचित हुन्छ जस्तो लाग्छ।
जुन गतिमा चाहिँ अब जुन रफ्तारमा चाहिँ यो काम चाहिँ हुनुपर्ने हो त्यो रफ्तारमा चाहिँ भएको पाइँदैन। यो यसमा चाहिँ के भनेदेखि अब धेरै क्षेत्रका कमी कमजोरीहरू छन्। पहिलो कुरो सरकारको नीति पनि छ हैन, कार्यक्रमहरू पनि केही छन्, तर त्यो नीति चाहिँ के भनेदेखि अब ऐन कानुनहरू सबै छ हेर्नुहोस् हैन, ऐन पनि कानुन छ, कार्यविधिहरू नियमावलीहरू सबै छन्, अब पोलिसीहरू पनि अब बनाएको छ, त्यसको मन्त्रालय पनि अब छुट्टै छ। तथापि के भनेदेखि नियम कानुन नेपालमा हुन्छ, तर त्यसलाई के भनेदेखि व्यवहारमा लागू गर्ने काम चाहिँ एकदम फितलो छ हेर्नुहोस्। यो एउटा चाहिँ यो सरकारी पक्षको कमजोरी भयो।
एउटा कुरो चाहिँ अलिकति अब खै पावर भन्ने कि अब यो गर्न नहुने कामलाई जानी जानी गरे हो कि अन्जानमा गरे हो कि के हो यो अथवा त्यो के भने अब हो कोही चाहिँ ठुला अब जस्तै अघि उहाँले भन्नुभएको जस्तो निर्मला पन्तको पनि अब सानो मान्छेले चाहिँ त्यसमा हात हाले भए पो होइन, अब ठुलो मान्छे छ अब उता हेऱ्यो भने उसलाई समात्यो भने ऊ पर्ला पनि डर, उसलाई समात्यो भने ऊ पर्ला पनि डर, उसलाई समात्यो ऊ पर्ला पनि डर छ। अनि त्यही कारणले जता पनि छापछुप छापछुप गर्ने।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष ओमप्रसाद दाहालले सिटिभिटी तालाबन्दी निषेधित क्षेत्र घोषणा गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै उनले सो घोषणा गरेका हुन्। उनले आजबाटै तालाबन्दी निषेध क्षेत्र घोषणा गर्दै सबैले सिटिभिटीको श्री वृद्धिमा लाग्न आग्रह गरेका छन्। उनले सुशासनलाई मूल मन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय सहकार्य गरी टिममा काम गर्ने बताए। साथै उनले सबै सरकारवाला पक्षसँग बसेर सिटिभिटीको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू खोजी त्यसको आधारमा गुरु योजना बनाई अहोरात्र खट्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। देशैभरका युवाहरूमा प्राविधिक शिक्षाको पहुँच पुर्याउन 7वटै प्रदेशमा प्राविधिक शिक्षाप्रति अवेरनेस अवेरनेस क्याम्पियन गर्नुपर्ने पनि उनले बताएका छन्। सिटिभिटीप्रति जायज माग छन् भन्ने त्यसलाई वार्ता र संवादबाट समाधान गर्ने उनको भनाइ छ।
कति बाहिरी आवाजहरू सुन्दा यसमा बादल लागेको छ, भर्ना दर घटिरहेको छ, विषयहरू पुनरावलोकन भएका छैनन्, नतिजा कमजोर छ, जिम्मेवार साथीहरू आफ्नो कार्यलाई राम्रोसँग जिम्मेवारी ननिभाएको गुनासोहरू सुनिन थालेको छ। यसकारण सिप हातमा रोजगारी साथमा भन्ने यति मिठो स्लोगान कतै अप्ठ्यारोमा छैन भन्ने प्रश्न चिन्ह खडा भएको छ।
उपाध्यक्ष दाहालले सिटिभिटीमा कर्मचारी, प्रशिक्षार्थी, आङ्गिक सम्बन्धन प्राप्त शिक्षालयका समस्याहरूलाई प्राथमिकताका आधारमा अघि बढाई नीतिगत र आर्थिक प्रशासनिक समस्याहरू समाधान गर्न लागि पर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपाली श्रम बजारमा विदेशी कामदार प्रवेशले रोजगार क्षेत्रमा समस्या आएको ट्रेड युनियनले बताएका छन्। सोमबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै ट्रेड युनियनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। नेपाली श्रम बजारमा विदेशी कामदार प्रवेश गर्दा नेपाली श्रम बजारमा जटिल अवस्थामा पुगेको दावी ट्रेड युनियनहरूले गरेका छन्। ट्रेड युनियनहरूले नेपाली श्रम बजार औपचारिकतातिर जाँदा श्रम बजारमा विविध खालका समस्याहरू उत्पन्न भएको कारण श्रम बजार कमजोर हुँदै गएको बताए। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको अध्यक्ष योगेन्द्र कुमार कुँवरले पछिल्लो समय बाहिरबाट मजदुरहरू ल्याउने कारणले गर्दा रोजगार क्षेत्रमा समस्या आएको बताएका छन्।
औपचारिकरण हुन जाँदै गर्दा श्रम बजारमा विविध खालका समस्याहरू देखिरहेको छ। श्रम बजार झन भल्नरेबल अर्थात् झन कमजोर भएर गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो समय हाम्रो लागि यो एउटा डरलाग्दो परिस्थिति बनेर आइरहेको छ र श्रम ऐनलाई र श्रम ऐनमा भएका व्यवस्थाहरूलाई गलत व्याख्या गरेर त्यसको मिसयुज गरेर रोजगारदाताहरूले करार गर्ने, आउटसोर्सिङ गर्ने र सरकारले मुखदर्शक भएर हेर्ने र त्यसको अनुगमन नगर्ने, निरीक्षण गर्न नसक्ने अवस्थाले यो झन् जटिल बन्दै गएको अवस्था तपाईँ हामी सामु छ।
यस्तै नेपाल ट्रेड युनियन महासंघ जेफन्टका अध्यक्ष विनोद श्रेष्ठले नेपालमा ट्रेड युनियन आन्दोलन अहिलेसम्म मजदुरको पक्षमा भएका कामले सकारात्मक रूपमा अगाडि बढेको बताए। उनले ट्रेड युनियन आन्दोलनबाट श्रमिक वर्गको हक हित र सामाजिक सुरक्षा क्षेत्रमा सकारात्मक सुधार गरेको बताएका छन्। ट्रेड युनियन आन्दोलनबाट भएका उपलब्धिहरू सकारात्मक रहेको उनको भनाइ छ।
बिस्तार बिस्तारै सकारात्मकतातिर अगाडि बढेको छ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, यी सबै तथ्यहरूले के बताउँछ भनेर भन्दाखेरि ट्रेड युनियन आन्दोलन झुर छ, हामीले केही गर्न सकेनौँ, तपाईँहरूले गर्नुहोस्, तपाईँको पछाडि हामी आउँछौँ भन्ने कुरा भन्दा पनि हामी सकारात्मक दिशामा अगाडि बढिरहेका छौँ भन्ने कुरा, यस्तो भाष्य केही भएन भन्ने भाष्य भन्दा पनि सकारात्मक भाष्य निर्माण गर्नुपर्छ भन्ने म ट्रेड युनियन आन्दोलनकारी सबै मित्रहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
अध्यक्ष श्रेष्ठले ट्रेड युनियनहरूलाई इग्नोर गरेर व्यवस्था परिवर्तन भए चल्न नदिने खालको आन्दोलन गर्न तयार रहेको बताएका छन्।
अब इकोनोमिक न्युज। सरकारले भन्सार महसुल घटाएपछि सुनको मूल्य सोमबार प्रति तोला 15,900 रुपियाँले घटाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन 1,51,300 रुपियाँमा कारोबार भएको हो। महासंघका अनुसार चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रति तोला 1,960 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1,845 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। एक रिपोर्ट।
सरकारले भन्सार महसुल घटाएपछि सोमबार सुनको मूल्यमा भारी गिरावट आएको छ। पछिल्ला केही दिनमा लगातार उकालो लागेको सुनको मूल्यमा सोमबार भने एकै पटक ठूलो मात्रामा ह्रास देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 15,900 रुपियाँले घटेको हो।
सरकारले सुन तथा चाँदीमा लाग्ने कर घटाएपछि सुन र चाँदीको मूल्यमा भारी गिरावट आएको महासंघले जानकारी दिएको छ। आइतबार प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भएको सुन सोमबार तोलाको 1,51,300 रुपियाँमा कारोबार भएको हो। यस्तै सोमबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी तोलामा 115 रुपियाँले घटेर प्रति तोला 1,845 रुपियाँमा कारोबार भएको हो। सरकारले सुनको भन्सार दर 20%बाट घटाएर 10%मा झारेपछि सुनको मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
आजको जुन 15,900 भन्नुभयो, 10% भन्सार दर घटेको छ हैन। भन्सार दर विगत 4 महिनादेखि भन्सार दर 20%को दरले कायम भइरहेको थियो नेपालमा र अहिले आजको दिनमा नेपाल सरकारले 10% भन्सार दर घटाएको छ। सर्वप्रथम त नेपाल सरकारलाई नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले विगत 4 महिनादेखि नै यो 10% भन्सार दर भन्दा पनि कम गर्नु पर्यो। 20% भन्सार दर हुँदाखेरि नेपालमा र भारतीय बजारमा सुनको दरभाव चाहिँ 18,000को दरले चाहिँ फरक परेको थियो र त्यो कारणले गर्दाखेरि नेपाली जुन सुन चाँदी बजार अस्तव्यस्त भएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले यो बजारलाई सामान्य अवस्थामा ल्याउनका लागि भन्सार दर चाहिँ घटाउनु पर्यो भनेर नेपाल सरकारको विभिन्न निकायमा हामीले सुझावहरू र हामीले माग पनि गर्दै आएको थियो।
गत कार्तिक 15 गते सुनको मूल्यले हालसम्मकै महँगो कीर्तिमान बनाएको थियो। त्यो दिन सुन प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। त्यस यताका दुई सातामा सुनको मूल्य 11,000 रुपियाँले घटेर 1,60,000मा झरेको थियो। सोमबार एकै दिन सुनको मूल्यमा व्यापक गिरावट आएपछि काम गरेर गुजारा चलाउने कालीगढहरू खुसी भएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अझै पनि बजारमा सुनको भाव घट्ने तथा माघ र फागुनको समयमा सकारात्मक असर पर्ने बताउँदछन्।
अब हिजोसम्मको अवस्था हो भने त्यति सामान्य थिएन, बजारमा व्यापार त्यस्तो भएको अवस्था चाहिँ होइन र अब आजदेखि चाहिँ अलिकति बजारमा चहलपहल भएको देखिएको छ भनेपछि अब यो त अब खासै सिजन पनि होइन। अब यो भन्सार दर घटेर जुन सुन चाँदीको दरभाव घटेको छ यसको असर चाहिँ माघ र फागुनको जुन सिजन छ त्यसमा चाहिँ पक्कै पनि आउँछ, सकारात्मक चाहिँ असर चाहिँ पर्छ नेपालमा।
नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष अझै पनि बजारमा सुनको भाव घट्ने तथा माघ र फागुनको समयमा सकारात्मक असर पर्ने बताउँदछन्। यता सुनको मूल्यमा व्यापक गिरावट आएपछि सुनमा लगानी गरेकाहरू निराश भएका छन्। सरकारले सुनको भन्सार दर 20%बाट घटाएर 10%मा झारेपछि एकै पटक सुनको भावमा व्यापक गिरावट आएको हो। चालु आर्थिक वर्षमा सुनको आयात घटेपछि चोरी पैठारीबाट सुन आउन थालेको अनुमान गरेर सरकारले भन्सार दर घटाएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा पुगेको हो। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज West Finance, Super Madi Hydro Power, Corporate Vikas Bank, Swabhiman लघुवित्त र सप्तकोशी विकास बैंकको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन गान्धी ग्रुप पावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 7 अर्ब 72 करोडको शेयर कारोबार भएकोमा आज 309वटा कम्पनीका 1 करोड 22 लाख किट्टा शेयर किनबेच हुँदा 6 अर्ब 34 करोड रुपियाँ कारोबार भएको छ।
अब स्पोर्ट्स न्युज।
नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक भएको छ। ऐतिहासिक भीमसेन स्तम्भ धरहरा परिसरबाट सोमबार ट्रफी सार्वजनिक गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली सहित 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरेका हुन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मंसिर 15 देखि टियु मैदानमा हुन लागेको एनपीएलको तयारी भव्य भइरहेको छ। पुस 6मा सकिने प्रतियोगिताबारे देश विदेशमा चर्चा पनि भइरहेको छ। एक रिपोर्ट।
सर्वत्र चर्चामा रहेको नेपाल प्रिमियर लिग सुरु हुन 5 दिन समय बाँकी रहेको छ। टिहु मैदानमा मङ्सिर 15 का दिन भव्य उद्घाटन हुने एनपीएलको सोमबार ट्रफी सार्वजनिक भयो। नेपाल क्रिकेट संघ क्यानको निम्तो स्वीकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओली धरहरा परिसर पुगे। प्रधानमन्त्री ओलीले 8वटा फ्रेन्चाइज टोलीका मार्की खेलाडीसँग मिलेर औपचारिक रूपमा एनपीएलको ट्रफी सार्वजनिक गरे। ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले एनपीएलले नेपालको पर्यटन र युवा प्रतिभालाई उजागर गर्नेमा विश्वास व्यक्त गरे।
खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा।
धरहरा परिसरमा 8 टोलीका मार्की खेलाडी विराटनगर किङ्सका सन्दीप लामिछाने, सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी, कर्णाली याक्सका सोमपाल कामी, चितवन राइनोजका कुशल मल्ल, पोखरा एभेन्जर्सका कुशल भुर्तेल, लुम्बिनी लायन्सका रोहित पौडेल, काठमाडौँ गोर्खासका करण केसी र जनकपुर बोल्ट्सका आसिफ शेख जर्सीमा सजिएका थिए। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का सहितका पदाधिकारीले एनपीएलको ट्रफी सार्वजनिकमा सम्बोधन गर्दै नेपाली क्रिकेट नयाँ युगमा प्रवेश गरेको बताए। क्रिकेट खेलाडी, समर्थक र सरकारवाला निकायको साथ र सहयोगले एनपीएल भव्य हुन लागेको उनले बताए।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ।
यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एनपीएल क्रिकेट प्रतियोगिता हेर्न आतुर रहेको बताए।
यो एनपीएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपीएलले आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले
खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपीएललाई अगाडि सारिएको छ। म यसको सुरुवातीदेखि नै सँगै छु। क्यानले र यसमा संलग्न हुने सम्पूर्ण ओनरहरूले र स्पोन्सरहरू सबैले आज सिङ्गो देशलाई अन्तर्राष्ट्रिय समुदायमाझ नेपाली क्रिकेट र नेपाली खेलकुदको यो हाइट नयाँ हाइट बनाउनका निमित्त यहाँहरूले गर्नुभएको, चाल्नुभएको यो साहसप्रति म सदा साथ हुनेछु।
एनपीएलको ट्रफी सार्वजनिक भएसँगै क्रिकेट समर्थकमाझ थप कौतूहलता बढेको छ। साथै यतिबेला ट्रफीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले ट्रफीको खुलेरै प्रशंसा गरेका छन् भने कतिपयले ट्रफी सोचे अनुसार नभएको प्रतिक्रिया दिइरहेका छन्। ट्रफीको माथिल्लो भागमा सगरमाथाको काला पत्थरको पत्थर राखिएको छ, जुन चर्चाको विषय बनेको छ। निमा शेर्पा र मिगमा शेर्पाले काला पत्थर क्षेत्रबाट उक्त ढुङ्गा ल्याएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सिंहदरबारमा बीआरआईको बहस, काँग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा भने बहुमत, प्रधानमन्त्री ओली स्वयं अलमल।
स्थानीय तह उपनिर्वाचनका लागि 3 तहको सुरक्षाको घेरा, अति संवेदनशील मतदान स्थलमा 16 जनासम्म प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। कोशी प्रदेशका निवर्तमान मन्त्री लिलाबल्लभ अधिकारी रिहा, सोही अभियोजनका 11 आरोपीमाथि भने अनुसन्धान जारी। यस वर्ष रुसको अन्न निर्यातमा 7 करोड टनले कमी आउने प्रक्षेपण, आन्तरिक उत्पादनले बजारको माग धान्न सक्षम रहेको दावी। र नेपाल प्रिमियर लिगको ट्रफी सार्वजनिक, प्रधानमन्त्री सहित 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले गरे अनावरण, महिला एनपीएल पनि गर्न ओलीको निर्देशन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।